लसो टासिन्देलेक सम्पूर्ण दर्शकवृन्दहरू, आज फेरि म तपाईँहरू समक्ष एकदमै महत्त्वपूर्ण उपदेश लिएर उपस्थित भएको छु। अब यो उपदेश चाहिँ गुरु रिम्पोछे तिब्बतबाट अनि यक्षलोकमा पाल्नु हुँदाखेरि तिब्बतबाट बिदा भएर जाने समयमा चाहिँ अन्तिम पटक अनि खाण्डो येशे छोग्यल है, खाण्डो येशे छोग्यलले चाहिँ अनि गुरु रिम्पोछेलाई बिन्ती चढाएर अनि खाण्डो येशे छोग्यलको अन्तिम लागि दिनुभएको अन्तिम उपदेश अथवा खाण्डो येशे छोग्यललाई दिनुभएको अन्तिम उपदेश रहेको छ। यो तपाईँहरू सामु वाचन गर्ने एकदम महत्त्वपूर्ण माने है, एकदम महत्त्वपूर्ण पनि देखेँ। त्यसकारण म तपाईँहरू सामु यो उपदेशलाई सेयर गर्न मन लाग्यो है। अब यहाँ उपदेशको शीर्षकमा रहेको छ जोमो खर्छेन छोग्यल गी सुलेन्स धमङाक मर्गी याङसुन सुक्सोस्। अब खाण्डो येशे छोग्यलले चाहिँ सोध्नुभएको प्रश्नको उत्तर चाहिँ अनि गुरु रिम्पोछेले दिनुभएको है उपदेश। अब मर्गी याङसुन यो चाहिँ के हो, घिउको पनि सार जस्तो हो अरे है। यहाँ भन्नुभएको छ नमो गुरु ओर्गेम बेमा झुने से टुल्बी कुदेला जोमो खर्चे सा छोग्यल से जावा दे लोगे लोने शब्दो जेसे लुतान टेमा सिन्धु टोस। अब गुरु रिम्पोछे निर्माणकाय गुरु रिम्पोछेलाई चाहिँ अनि अब जोमो खर्चेन येशे छोग्यलले चाहिँ 8 वर्षको उमेरबाट नै अनि सेवकको रूपमा गुरु रिम्पोछेलाई चाहिँ सेवा गर्नुभएको अरे, सत्कार गर्नुभएको र गुरु रिम्पोछेसँग अभेद रूपमा शरीर र छाया जस्तै सधैँ साथमा रहेको खाण्डो येशे छोग्यल है। लोपेन भोदु मिसुकबाट सिम्बु युल्दु चोम्बे छेस। अब गुरु रिम्पोछे तिब्बतको प्राणीहरूको लीला, प्राणीहरूप्रति गर्नुपर्ने हितको कार्यहरू समापन भएर अनि तिब्बतबाट चाहिँ यक्षलोकमा पाल्नु हुँदाखेरि अनि खाण्डो येशे छोग्यलले के बिन्ती चढाउनु भयो त भन्दाखेरि दा खर्चन से सेर्युई मेन्डल फुल्स छोगी खोलो कोर्ने सुबास। अनि खाण्डो येशे छोग्यलले चाहिँ अनि खानेकुराहरू, विभिन्न खानेकुराहरू चढाएर त्यो सँगै अनि सुन र के भन्छ फिरौजाको चाहिँ मण्डला गुरु रिम्पोछेलाई चढाए। त्यो सँगै अनि खाण्डो येशे छोग्यलले छोक गणचक्र पनि अनि अर्पण गरेर चाहिँ अनि सोध्नुभयो है खाण्डो येशे छोग्यलले, केमा लोबेन छेम्बो लास खेनी सिम्बो दुल्दु सु दानी बुगी युल्दु लु लोबेन खेगी शाब्दो युनिङ चेग्याङ ताक गेमो छिखामर धिङ चिग्याङ मिन्दुबे तामगा थाम्चे चिकथोक्दु टिल्बे छिक न्युङला खेर देवा सिक थुजे छेम्बर सु सुपेस। अनि खाण्डो येशे छोग्यलले चाहिँ गुरु रिम्पोछेलाई के बिन्ती चढायो त भन्दाखेरि केमा लोपेन छेम्बोला कठेबडा महागुरु है महावज्राचार्य ज्यू भन्नुभएको रहेछ। खेनी सिम्बो दुल्दु सु, तपाईँ चाहिँ अब यक्षहरूलाई विनय गर्नुको लागि पाल्दै हुनुहुन्छ भन्नुभएको रहेछ। दानी बोगी युल्दु म चाहिँ अब टिबेटको गाउँमा यो ठाउँ यो क्षेत्रमा चाहिँ म चाहिँ रहने भयो भनेर चाहिँ अब मलाई चाहिँ छोडेर जानुभयो तपाईँले। लोपेन खेकी शब्द यो नि जग्याङ यो निन्दु जग्याङ, मैले चाहिँ गुरु तपाईँको सेवा सत्कार चाहिँ लामो समयसम्म गरे तापनि तज्ञ म छिखाबाट दिङ चाहिँ ज्ञान बेस। अब म बुढी मान्छे, अब म बुढी पनि भयो र मर्ने बेलामा आफैलाई आफैलाई विश्वास त हुनुपर्ने त्यस्तो खालको चाहिँ केही पनि छैन मलाई है। अब धर्म साधना गऱ्यो भने त अब साधनामा परिपक्व भयो भने त मर्दाखेरि एउटा विश्वास हुन्छ नि आफैलाई, हो त्यस्तो खालको विश्वास पनि मैले प्राप्त गर्न सकेन भन्नुभएको छ। धम्मा थम्चे चिक थोदो। अब तपाईँले धेरै उपदेशहरू त दिनुभयो होइन, त्यो सबै उपदेशहरू एक ठाउँमा समावेश भएको है, एक ठाउँमा समावेश भएको है। शब्द कम र साधना गर्नलाई एकदम सजिलो खेर देवा है, शब्दहरू कम र साधना गर्न सजिलो र सम्पूर्ण उपदेशहरूको सार र तपाईँको जति पनि अहिलेसम्म दिनुभएको उपदेशहरू छ त्यो सबै उपदेशहरूको सार हैन, छोटो मिठो, साधना गर्न सजिलो, शब्दहरू कम हो, त्यस्तो खालको उपदेश चाहिँ अनि तपाईँले कृपा गर्नु पर्यो भनेर चाहिँ यसरी बिन्ती चलाउँदाखेरि चाहिँ थुजे जेम्बर सु सुपेस यसरी बिन्ती चढाएपछि अनि लोपेन छेम्बो काचल पास गुरु रिम्पोछेले के भन्नुभयो त भन्दाखेरि।
དེ་ཆེན་དགེ་སེམས་ལྡན་པའི་ལུས། མོས་གུས་ཅན་མ་ཁྱོད་ཉོན་ཅིག। अब श्रद्धावान हैन, पुण्यवान, पुण्यको मन भएको, पुण्यको चित्त भएको, पुण्यको आशय भएको हैन, शरीर प्राप्त भएको, मोइगु चेन अब श्रद्धा आस्था भक्ति भएको हैन, एउटा देवी स्वरूप तपाईँ, एउटा स्त्री तपाईँ चाहिँ सुन भन्नुभएको चाहिँ के न्यन्चिक लुने सम्म माया खाङदेर बोले सिकेर सोस्। अब यो साधना गर्ने क्रममा चाहिँ अनि यो शरीरको, शरीरलाई पनि अब साधना गर्नु, शरीरको साधना एउटा हुन्छ नि त। यो शरीरको, यो कायको साधना गर्ने केन्द्रहरू धेरै छ, गम्भीरहरू धेरै छ यसमा है। तर आफू जहाँ बसेको छ त्यही यथास्थानमा चाहिँ आनन्दले जस्ताको तस्तै राखिदिनु चाहिँ के हो, यसमा सम्पूर्ण शरीरको साधनाहरू चाहिँ यसमा समावेश हुन्छ अरे है। आफू जहाँ बसेको छ त्यो यथास्थानमा अनि जस्ताको तस्तै शरीरलाई चाहिँ आनन्दपूर्वक राखिदिनु रे। यसमा चाहिँ हामीले शरीरद्वारा गर्नुपर्ने साधनाहरू सबै यसमा समावेश हुन्छ अरे। यही गुरु रिन्पोछेले दिनुभएको उपदेश हो। ངག་གི་གནད་ནི་རླུང་དམ་པ་དང་སྔགས་བཟླས་པ་སོགས་མང་ཡང་བརྗོད་པ་འཕྲོ་ལ་ལྐུགས་པ་ལྟར་ཞོག། དེ་ག་རང་ལ་འདུས་སོ། अब कायाको भयो, अब वाक्, अब वचनको केन्द्रहरू धेरै छ अरे। वायुलाई चाहिँ हामीले चाहिँ पक्रेर राख्ने हैन, त्यसै गरेर मन्त्र जप गर्ने आदि आदि धेरै धेरै साधनाहरू छ हाम्रो वचनद्वारा गरिने, वाकद्वारा गरिने साधनाहरू। तर བརྗོད་པ་འཕྲོ་ལ भनेको चाहिँ अब शब्दहरू सबै छोडेर आफ्नो यथास्थानमा छोडेर चाहिँ अनि आफू चाहिँ लाटा जस्तै एउटै शब्द नबोलिकन के हो, मौन बस अरे, मौनमा राख अरे आफ्नो वचनलाई। त्यसमा चाहिँ सम्पूर्ण वचनको चाहिँ के भन्छ साधनाहरू, उपदेशहरू त्यसमा चाहिँ समावेश हुन्छ भन्नुभएको छ है। केन्द्रहरू सबै त्यसमा अब समावेश हुन्छ अरे। སེམས་ཀྱི་གནད་ནི་སེམས་འཛིན་པ་དང་གློད་པ་དང་སྤྲོ་བ་དང་སྡུད་པ་དང་འགུགས་པ་ལ་སོགས་པ་མང་ཡང་མ་བཅོས་པར་བོ་ལེ་ཤིག་གེར་རང་ལུགས་སུ་འཇོག་པ་དེ་ག་རང་ལ་འདུས་སོ། अब मनको साधना, विशेष गरेर हाम्रो यो मनको साधनामा पनि अब धेरै साधनाहरू छ। मनलाई चाहिँ जिम्मा अब ग्रहण गरेर राख्ने हैन, पक्रेर राख्ने, फेरि मनलाई छोडिदिने हैन, त्यसै गरेर मन चाहिँ बाहिरी वस्तुमा चाहिँ प्रस्फुटन हुने, त्यसै गरेर मनलाई फेरि सबै एक ठाउँमा समावेश गराउने हो, मनलाई चाहिँ बसमा लिने आदि आदि धेरै साधनाहरू छ। तर མ་བཅོས་པར་བོ་ལེ་ཤིག་གེར་རང་ལུགས་སུ་འཇོག་པ, त्यसमा मनलाई चाहिँ केही नचलाइकन, त्यसमा सजाउनु पर्ने पनि छैन, त्यसमा बनाउनु पर्ने पनि छैन, त्यसलाई बिगार्नु पर्ने पनि छैन। हो, मन जस्ताको तस्तै यथास्थानमा चाहिँ आनन्दपूर्वक राखिदिनु हो। त्यसमा चाहिँ सम्पूर्ण मनद्वारा गर्ने साधनाहरू चाहिँ अनि त्यसमा समावेश हुन्छ अरे। सबैको केन्द्र पनि यही हो अरे है, मनलाई यथास्थानमा जस्ताको तस्तै नचलाइकन राख्नु हो। དེ་ག་ངང་ལ་ལྷན་ནེར་གནས་པ་དེ་དཔེ། ཉི་མ་ཚ་མོ་སེར་པོ་བཞིན་མེད་དམ་ཞེ་ན་བན་བུན་རྒྱག་རྒྱུ་ཡོད་དམ་ཞེ་ན་དབྱིབས་དང་ཁ་དོག་ངོས་བཟུང་གང་ཡང་མ་གྲུབ་པ་སྟོང་སང་ངེ་བ་དེ་ག་ཨ་འཐས་སུ་ལྟ་བ་འདི་ཁོ་རང་གི་སེམས་ཀྱི་གནས་ལུགས་ཡིན། अब यही स्थानमा मनलाई जस्ताको तस्तै आफ्नो यथास्थानमा नचलाइकन अनि माछोबर भन्छ नि, मनलाई चाहिँ नसच्याइकन जस्ताको तस्तै यथास्थानमा चाहिँ आनन्दपूर्वक राखिदिनुहोस् हो। अनि त्यसमा आनन्दपूर्वक बस्ने बेलामा अब यो मनको स्वभाव चाहिँ कहाँ छ भनेर खोज्दाखेरि के हो भन्दाखेरि छैन भनौँ भने एकदम तातो घाम लागेको बेलामा सिरसिर हावा आएको जस्तो अनुभूति हुने। अब तातो घाम लाग्दाखेरि सिरसिर हावा आउँछ नि त, तर त्यो हावा छैन भनौँ भने आफ्नो अनुभूति हुन्छ, छ भनौँ भने कुनै वस्तुमा सिद्ध छैन त्यो हावा है। हो, त्यस्तै मनको स्वभाव पनि जसरी तातो घाम लागेको बेलामा चाहिँ एउटा शीतल हावा आएको जस्तै है, छैन भनौँ भने आफूलाई आभास भइरहेको छ, छ भनौँ भने कुनै आकारमा कुनै वर्णमा चाहिँ त्यो सिद्ध छैन अरे है। योदम सेना इब्दङ खादो सुङ खाया मान्नु कुनै वस्तुमा हामीले पाउँदैन मनको स्वभाव चाहिँ। तोङ सान्यवा शून्य है, अनि त्यही शून्यमा चाहिँ त्यही मनको स्वभाव अब शून्य र प्रष्ट फेरि छैन भनौँ भने सबै वस्तुहरू हामीले थाहा पाइरहेको छ, चेतना भइरहेको छ। छ भनौँ भने त्यो न कुनै आकारमा सिद्ध छ न कुनै वर्णमा सिद्ध छ। हो, त्यो आवासमा प्रष्ट र शून्य त्यो अवस्थामा चाहिँ मन चाहिँ एकाग्र गरेर राख्यो भने त्यो चाहिँ के हो, मन आफ्नै स्वभाव हो रे। हो, त्यसमा चाहिँ अनि एकाग्र गरेर राख्न सक्यो भने ढिलो चाँडो हामी चाहिँ शून्यताको बोध गर्ने, मनको स्वभावको बोध गर्ने, होइन प्रभासहरूको बोध गर्ने हो, त्यस्तो खालको चाहिँ अनि फलहरू हामीले प्राप्त गर्न सकिन्छ भन्नु चाहिँ। धेतर यिम्बा ngोसेने थाक चोबा दे तावा। अब यस्तो हो रहेछ, मनको स्वभाव यो रहेछ हैन। जस्तै अब भर्खर भन्नुभयो नि, अब शरीरको केन्द्र कसरी साधना गर्ने, वचनको केन्द्रमा कसरी साधना गर्ने हैन, र मनको केन्द्रमा कसरी साधना गर्ने भनेर चाहिँ गुरु रिम्पोछेले दिनुभएको उपदेशहरू हो। यो चाहिँ हामीले चिन्यो भने, यो चाहिँ हामीले बोध गर्न सक्यो भने र यही रहेछ स्वभाव चाहिँ यही रहेछ भनेर हामीले चाहिँ भित्रैबाट निश्चित हुनु चाहिँ के हो, त्यो चाहिँ दृष्टि हो रे, तावा हो रे, दृष्टि हो रे। माछो जिमेन्दु लेने वेङ्गाला मायाङबादे गोम्बास, र मनको स्वभावलाई नसचाइकन अनि जस्ताको तस्तै त्यही स्वभाव शून्य र प्रष्ट हो, त्यो स्वभावमा चाहिँ अनि मन विचलित नभइकन त्यही स्वभावमा मनलाई एकाग्र गरेर राख्नु चाहिँ के हो, भावना गर्नु हो रे, गोम हो रे, है, ध्यान हो रे। अनि त्यही स्वभावमा रहेर चित्तलाई त्यही स्वभावमा चाहिँ राखेर, चित्तलाई त्यही स्वभावमा निहित गराएर, चित्तलाई चाहिँ त्यही स्वभावमा रसिएर चाहिँ अनि हाम्रो यो के भन्छ सिक्स सेन्सेस भन्छ नि, हो यो छ इन्द्रियको आभासहरू जति पनि हामीले आँखाले देख्छ, कानले सुन्छ, नाकले अब सुँघ्छ, जिब्रोले स्वाद लिन्छ, शरीरले स्पर्श गर्छ, जति पनि अब यो विषयहरू छन् त, हो त्यो विषयहरूप्रतिको चाहिँ आसक्त त्याग्ने र त्यसलाई न अपनाउनु पर्ने छ न त्यसलाई त्याग्नु पर्ने छ। हो त्यो सबै अभेद रूपमा है, समान्तर रूपमा चाहिँ त्यसरी आचरण गर्न सक्यो भने चाहिँ, त्यसरी हामी चाहिँ चर्या गर्न सक्यो भने त्यो चाहिँ के हो, हाम्रो आचरण हो रे है। अब वज्रयानको साधना गर्ने बेलामा तावा, गोम्बा, चोबा भन्ने आउँछ नि त, हैन, अनि ठेबु भन्ने आउँछ नि त। दृष्टि, साधना, भावना भन्ने भयो आचरण है, आचरण हो रे। अनि थेजोम दाइ नि खाङ जुङयाङ लामा ला सोवा थोप्स। अब यस्तो समयमा यो साधना गरिरहेको समयमा मनमा सङ्कोच, शङ्का, दोमन जे भए पनि उक्त समयमा चाहिँ आफ्नो गुरुलाई चाहिँ प्रार्थना गर्नुहोस् भन्नुभएको छ है। थामल बेठ्यो दुममा दियोस्, साधारण व्यक्तिहरूको बिटबाटको बिचमा धेरै नबस अरे, यहाँबाट न्याम्सु लङ्स, सुनसान ठाउँमा, तपोवनमा है, कोही नभएको सुनसान ठाउँमा चाहिँ गएर साधना गर भन्नुभएको छ है। छेदिर खाङ छाक्सेन छेवा दङ ठिडी छेवा ठिवा पाङताक बेचेला न्याम्सो लङ्स। अब यो दुनियाँमा जुन कुराप्रति बढी आसक्त छ, बढी मोहित छ, हो त्यो कुरा चाहिँ तुरुन्तै त्यागेर चाहिँ अनि सबैप्रति निश्चित गरेर त्यागेर चाहिँ साधना गर भन्नुभएको छ। देयाङ सुख मिर दुग्याङ गोङबा साङ्ग्यना न्याम्बा हिन्स। अब यो स्वभाव अलि व्याख्या गर्नुभएको, यो चित्तको स्वभावलाई चाहिँ चिन्न सक्यो भने, यसरी साधना गर्न सक्यो भने चाहिँ तिम्रो शरीर चाहिँ मानिसको भए तापनि तिम्रो दृष्टि, तिम्रो अभिप्राय है, तिम्रो चित्त चाहिँ के हो, बुद्ध बराबरी हो रे है। साङ्ग्यना न्याम्बा हिन्स। देनि नाम छेवे दिसु धितर न्याम्सु लाङ। अब यो साधना चाहिँ जहिले हामी हाम्रो जीवनमा मरण आइपर्छ, मरणको क्षण आइपुग्छ हो, त्यो समयमा चाहिँ अनि तिमीले यसरी साधना गर भन्नुभएको छ है। हो, कसरी साधना गर त भन्दाखेरि अनि मरण क्षणको साधना गर्ने तरिका चाहिँ उहाँले गुरु रिम्पोछेले यहाँ उपदेश दिनुभएको छ। फेरि के भन्नुभयो त भन्दाखेरि सा छुला थिम्बे लुबो चिसिङ मिथेक्स। अब हाम्रो यो शरीर भनेको पञ्चतत्त्वले बनेको शरीर हो है। अब हाम्रो मरणको अन्तिम क्षणमा चाहिँ यो पञ्चतत्त्व चाहिँ बाहिरी पञ्चतत्त्वमा विलीन हुन्छ हो। त्यो बेलामा के कस्तो सङ्केतहरू हुन्छ त भन्दाखेरि सा छुला थिम्बे लुबो चिसिङ मिथेक्स। अब हाम्रो यो शरीरको माटो तत्त्व चाहिँ पानी तत्त्वमा विलीन हुँदाखेरि हो, अर्थात् यो शरीरको पञ्चतत्त्व चाहिँ एक अर्कामा विलीन हुँदो रहेछ है। यो शरीरको माटो तत्त्व चाहिँ पानी तत्त्वमा विलीन हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो शरीर चाहिँ एकदमै गह्रौँ भएको, एकदम गह्रौँ भएको, एकदम वेट भएको त्यस्तो आभास हुन्छ अरे, उचाल्नै नसक्ने जस्तो यो शरीर एकदम गह्रौँ भएको आभास हुन्छ अरे। छुमेला थिम्बे खाना कम्स। अब हाम्रो यो शरीरको पानी तत्त्व चाहिँ आगो तत्त्वमा विलीन हुँदाखेरि चाहिँ अनि एकदम जिउमा तिर्खा लागेको जस्तो होइन, मुख सुक्ने, नाकहरू सुक्ने हो, त्यस्तो आभास हुन्छ अरे। मेलुङला थिम्बे लुगी डोसोर्स। अब आगो पनि वायुमा विलीन हुँदाखेरि चाहिँ अनि शरीरको तातो, यो ताप छ नि जुन अब अहिले हाम्रो शरीरमा तातो छ नि, यो ताप चाहिँ अनि हराएर जान्छ अरे। लुङ नाम्सेला थिम्बे उक फर हर्की तवाले छुर हुप्की दुमिसेस। अब अन्तिममा गएर चाहिँ हाम्रो शरीरको वायु तत्त्व पनि अनि यो के भन्छ चेतनामा है, यो चित्तमा चाहिँ विलीन हुने बेलामा चाहिँ सास हामीले हाम्रो यो सास चाहिँ बाहिर फेर्न सक्यौँ, तर त्यो सास चाहिँ अनि भित्र तान्न सक्दैन अरे हो। त्यही चाहिँ रिवो छेम्बो न्याम्बा न्याम। त्यो समयमा चाहिँ सास तान्न नसकेको समयमा चाहिँ अनि के आभास हुन्छ भन्दाखेरि ठुलो ठुलो पहाडले थिचेको जस्तो है, मुम्बे नाङ्दो छुपादाङ, अन्धकारभित्र हामी फसेको जस्तो आभास हुने।
नामके थोङने क्युर न्याम्बा आकाशको बिचबाट हामीलाई चाहिँ तल खसालेको जस्तो आभास हुने। नावा थम्जी हुड्डा सिङडा नचेबा हुन्छ। अब आवाजहरू सबै डरलाग्दो कस्तो कस्तो आवाजहरू, त्यस्तो आवाजहरू आउनेछ भन्नुभएको छ। भर्नाङ थम्जी साहो खाछेवासिन टालम्बा हो। अब यो जुन हामीले देख्छौँ यो आकाश गर्भ सबै के हो अनि जमिन भाँसेर फाटेको जस्तै त्यस्तो खालको चाहिँ डरलाग्दो आवाजहरू हुन्छ अरे। याङ छावे गुरु खिम नाउने। अब उक्त समयमा चाहिँ के हुन्छ त भन्दाखेरि अनि इन्द्रेणीको चाहिँ एउटा टेन्ट जस्तो इन्द्रेणी चाहिँ गुरु भन्छ नि, अब छागुर भन्छ, अब इन्द्रेणी जस्तो गुरु लागेको टेन्ट जस्तै लगाएको इन्द्रेणी हो। त्यो भित्रबाट चाहिँ रिग्बे रङ्गु सेवा दाङ, अब हाम्रो विद्याको के भन्छ स्वयं कायाहरू, शान्त काया, क्रोधी कायाहरू, अनि शान्त न शान्त न क्रोधी त्यो बिचको कायाहरू र विभिन्न शिरहरू भएकोहरू त्यस्तोहरू आकाशभरि भएर आउँछ अरे। त्यो चाहिँ अब सिठोको भन्छ नि, अब सिठोको देवगणहरू, सिठोको सही देवगणहरू हामीले त्यो बेलामा हामीले दर्शन पाउने गर्छ है। हो त्यो समयमा चाहिँ तब ग्यौ ग्यौ दाङ सोयो सोयो दाङ हुँ हुँ फेट फेट ढाक्पो ढा नासोपो टोपा छु। उक्त समयमा चाहिँ हिर्काउ हिर्काउ भनेको जस्तो, मार मार भनेको जस्तो, हुँ हुँ फैट फैट भन्ने विभिन्न क्रोधी आवाजहरू, उग्र रूपहरू, त्यसरी विभिन्न शिर भएकोहरू यस्तोहरू देवगणहरू चाहिँ विभिन्न रूपमा हामीले चाहिँ त्यसरी आभास हुन्छ अरे त्यो समयमा है। वैज्ञानिकमा बुम दुई चिक्ला सर्वता त्यो प्रकाशहरू पनि कस्तो हुन्छ भन्दाखेरि 1 लाखवटा घाम चाहिँ एकचोटिमा, 1 लाखवटा घाम चाहिँ एक क्षणमा प्रकट भएको जस्तो, उदय भएको जस्तो त्यस्तो खालको आभासहरू हुन्छ अरे है। त्यहाँ लेन्जी केबेलले रिग्बा सल देवतेस र अनि के हुन्छ त भन्दाखेरि त्यो समयमा चाहिँ लेन्जी केबेलले भनेको चाहिँ अब हामी जन्मिने बेलामा सँगै जन्मेको एउटा देवता हो है, देवता हुन्छ, एउटा बुध हुन्छ भन्छ नि हाम्रो कान्तमा है। अब हामीसँगै जन्मेको देवताले चाहिँ के गर्छ भन्दा हामीलाई चाहिँ हाम्रो प्रज्ञालाई चाहिँ जागृत गराउँछ, जागरण गराउँछ अरे हो। अनि त्यो बेलामा हामीसँग जन्मेको देवताले हामीलाई के भन्छ त भन्दाखेरि मायाङसिक मायाङसिक चेसल हामीलाई चाहिँ अनि मन विचलित नहुनु, मन विचलित नहुनु भनेर हामीलाई चाहिँ जागरण गराउँछ, हाम्रो चित्तलाई हामीलाई चाहिँ सम्झाउँछ अरे। लेन्जी के बे डे नाङवा थाम्जे टुकबा नाङ दुईबा नाङ छिक डाक्बो जो ठुर्दो जुगोस्। र हामीसँगै जन्मेको मारले चाहिँ हामीलाई के गर्छ त भन्दाखेरि अनि हामीले आभास भएको त्यो सबै आभासहरूलाई चाहिँ गडबड गराइदिने, एक ठाउँमा समावेश गराइदिने होइन, र विभिन्न उग्र आवाजहरू निकालेर चाहिँ हाम्रो मनलाई चाहिँ विचलित गराउने, डिस्टर्ब गर्ने हो, त्यस्तो काम गर्छ अरे। दे चाहिँ दिएर सेबर गेसी। अब यस्तो समयमा त्यो अवस्थामा चाहिँ यो कुरा चाहिँ तिमीले मनमा जानिराख भन्नुभएको छ है। नेन न्याम्बा दे रिन न्याम्बा माइन अघि अब जुन आवाज हुन्छ भने नि हाम्रो शरीर एकदमै थिचेको जस्तो आवाज, पहाडले थिचेको जस्तो आवाज हुन्छ भने नि हो, त्यो आवाज चाहिँ पहाडले थिचेको होइन अरे। के हो त भन्दाखेरि रङ्गी चुङ्वा थिम्बाइनो, आफ्नो शरीरको तत्त्वहरू विलिन भएको सङ्केत हो रे। देलाया मासे मासे त्यसमा पनि तिमी नडराउ, डराउन पर्दैन रे। मुम्बे नाङ्दु छु न्याम्बा देश। अब हामी फेरि अन्धकारभित्र फसेको आभास हुन्छ भने नि, अब अन्धकारभित्र फसेको आभास चाहिँ के हो भन्दाखेरि मुम्बा माइन राङ्गी वाङबो घोङ्गा थिम्बाइन, त्यो अन्धकार होइन, आफ्नो पञ्च इन्द्रिय चाहिँ अनि एकअर्कामा विलिन भएको हो रे, अथवा हाम्रो पञ्च इन्द्रिय चाहिँ अनि आलय विज्ञानमा विलिन भएको हो रे, पञ्च इन्द्रियको विज्ञानहरू। नामके थोने क्युर न्याम्बा दे क्युर्वा माइन राङ्गी सेम दाङ लुइ डल्सिङ उक छेबे सेमला तेन्सा मेबा हिनोस्। अब आकाशको माथिबाट हामी खसालेको जस्तो, खसेको जस्तो आभास भएको चाहिँ के हो त भन्दाखेरि आकाशको माथिबाट हामीले फालेको होइन अरे। के हो त भन्दाखेरि हाम्रो यो शरीर र यो चित्त चाहिँ छुट्यो नि त हो। यो शरीर र चित्त चाहिँ अनि छुटेपछि अब अघि भन्यो नि सास बाहिर फेरेर जस्तै आफ्नो वायु चाहिँ अनि चित्तमा विलिन हुने बेलामा चाहिँ अनि सास उता फेर्यो तर यता तान्न सकेन हो। त्यो समयमा चाहिँ अनि हाम्रो के भन्छ ओ हाम्रो यो चित्त र शरीर चाहिँ वियोग भयो, छुट्यो नि त हो। त्यो छुटेको कारणले यो चित्तलाई चाहिँ के हो अडिने ठाउँ है, चित्तले चाहिँ आश्रित हुने ठाउँ नभएको कारणले हो त्यो चित्त चाहिँ अब पहिला त शरीरभित्र थियो, अब शरीरसँग छुटेपछि चित्रको चाहिँ यो चित्तलाई चाहिँ अब आश्रित हुने ठाउँ छैन नि त हो। त्यो नभएको कारणले चाहिँ त्यस्तो आवाज भएको हो अरे है, एकदम आकाशबाट तल खसेको जस्तो आभास भएको अरे, अडिने ठाउँ भएन नि त। जा उइके नावा थम्जे राङ्गी रिग्बे राङ्। अब त्यसपछि विभिन्न अब जस्तै अघि भन्यो नि इन्द्रेणीहरू, विभिन्न इन्द्रेणीहरू दर्शन पाउँछ, त्यो इन्द्रेणी बिचबाट चाहिँ विभिन्न देवगणहरू दर्शन पाउँछ भने नि त्यो इन्द्रेणीहरू चाहिँ के हो त भन्दाखेरि त्यो आभास भएको चाहिँ के हो त भन्दाखेरि आफ्नो चित्तको चाहिँ आभास चाहिँ बाहिर प्रकट भएको हो अरे, आफ्नो चित्तको आभास हो अरे, चित्तको चाहिँ आभास हो अरे। सिठोको सर्वथम चाहिँ रङ्गी रिग्बे राङ्सु र हामीले सिठोको देवगणहरू जति पनि दर्शन पाउँछ त्यो सबै आफ्नो चित्तको स्वभावले चाहिँ बाहिर प्रकट भएको। हाम्रो चित्तको स्वभाव चाहिँ के हो? अब हुन त अब वज्रयानको शास्त्रहरूमा अब हाम्रो चाखोर्लोङ्गा भन्छ नि त, हो च्यौ देशेन्जी खोलो, डिम्बा लोङचोकी खोलो, निङ्गा छोकी खोलो, तेवा टुल्बे खोलो, साङ्ने देखियोङ्गी खोलो भनेर चाहिँ चक्रहरू राख्ने गर्छ। र मेन कुरो यो चित्तको चक्रमा चाहिँ उहाँहरू बसिरहेको हुन्छ र त्यो चित्तको स्वभाव हो है। हो त्यो चित्तको स्वभाव, आफ्नो विद्याको स्वभाव, ज्ञानको स्वभावलाई चाहिँ अनि बाहिर प्रकट भएको हो। यसरी चाहिँ हामीले त्यसरी हामीले दर्शन पाएको हो रे। डा थम्जे रङना हेर्नुहोस्, अब जति पनि बाहिर अब यो समयमा चाहिँ हामीले चाहिँ के सोच्नुपर्छ त भन्दाखेरि जति पनि हामीले बाहिर देवगणहरूको आभास हुन्छ है, अब अनेक रूपहरू, शान्त रूप, क्रोधी रूप होइन, विभिन्न टाउकोहरू भएको विभिन्न डरलाग्दो आवाजहरू जुन जुन आवाज हुन्छ त्यो सबै आवाजहरूलाई चाहिँ अनि आफ्नो चित्तको स्वभाव हो भनेर चिन्नुपर्छ अरे। र जति पनि आवाजहरू सुन्छ, डरलाग्दो आवाजहरू, अघि भने नि यो यो से से हुङ हुङ फाइट फाइट भन्ने आवाजहरू, जति पनि उग्र आवाजहरू सुन्छ त्यो सबै आवाजहरू चाहिँ अनि आफ्नै आवाज हो भनेर चाहिँ हामीले आभास गर्नुपर्छ अरे, चिन्नुपर्छ अरे। भयो तम चाहिँ रङवै हिँड्नु, त्यहाँ आउने विभिन्न प्रकाशहरू पनि सबै अघि भन्यो नि 1 लाखवटा घाम चाहिँ एक क्षणमा प्रकट भएको जस्तो अनि त्यस्तो खालको प्रकाशहरू आउँछ। त्यो सबै प्रकाशहरू पनि आफ्नै चित्तको प्रकाश हो भनेर चिन्नुपर्छ अरे। दिला थेचोम त हिँड्ने मान्छे चाहिँ त्यसमा चाहिँ अनि शङ्का र दोमन नगर भन्नुभएको चाहिँ थेचोम जुन खोर्वा किरो। फेरि त्यो त्यसमा चाहिँ त्यो स्वभावमा चाहिँ हामीले चाहिँ शङ्का दोमन गऱ्यो भने चाहिँ फेरि हामीलाई के गर्छ, यो छ लोकमा फेरि हामीलाई चाहिँ पतन हुने काम हुन्छ अरे। फेरि यो खोरवामा हामी पतन हुने काम हुन्छ। यो खोरवामा पतन भएपछि फेरि दुःखको ठाउँमा आउने काम हुन्छ है। रङनाङदु थाक्छु नि सबै आफ्नै आभास हो, सुन्ने आवाज पनि आफ्नै आभास हो होइन, देख्ने रूपहरू पनि आफ्नो मनको आभास हो, मनको रूप हो होइन, हो त्यो प्रकाशहरू पनि सबै मनको प्रकाश हो भनेर चाहिँ मनले हामीले त्यसमा त्यही नै हो, पक्का हो, गुरु रिम्पोछेले भन्नुभएको त्यही हो, यसमा कुनै शङ्का दोमन छैन भनेर विश्वस्त रूपमा चाहिँ अनि हामीले त्यो समयमा विश्वास गर्नुपर्छ अरे है। हो विश्वास गरेर त्यसमा चाहिँ मन एकाग्र विश्वस्त रहेर गुरु रिम्पोछेले यस्तो भन्नुभएको रहेछ खाण्डो येशे छोग्यललाई, हो यही नै हो भनेर अब हामी भए त्यसो सम्झिने। अब यतिखेर चाहिँ गुरु रिम्पोछेले खाण्डो येस्ये छोग्यललाई उपदेश दिनुभएको हो नि त, हो त्यही नै हो भनेर चाहिँ हामीले विश्वस्त गरेर सक्यो, विश्वास गरेर चाहिँ त्यहाँ मन चाहिँ अनि शून्य र प्रष्टमा एकाग्र गरेर राख्न सक्यो भने चाहिँ अनि त्यहीबाट चाहिँ हामीले चाहिँ के हो, तीन कायाहरू प्राप्त भएर है, तीन कायाहरू प्राप्त भएर चाहिँ हामी के हो त्यही बुद्धत्व प्राप्त गर्छ अरे भर्दोको अवस्थामा है। खरवार क्युर्ग्याङ मेरो अब त्यो स्वभाव हामीले चिन्न सक्यो भने त हामीलाई चाहिँ यो भावसागरमा, यो संसारमा के हो फाले पनि हामी त्यहाँ जन्म लिँदैन, फेरि त्यही बुद्धको क्षेत्रमै फर्केर जान्छ अरे। लेन्जु के बेला नि दादा राङ्गे सेम मायाबाट ठेम्बे जिम्बा दिएन। अब हामीसँगै जन्मेको अघि देवताको कुरा गरेको थियो नि त, त्यो देवता चाहिँ के हो त भन्दाखेरि अनि मन चाहिँ विचलित नभएर हो सम्प्रजन्यले स्मरणको एउटा शक्तिले चाहिँ मनलाई धारण गरेर राख्ने चाहिँ त्यही हो। दादा घाटो त केदुक छोकडुक वाङबो युल नवा खाङला यहाँ रेदोक सेन्जिन मेबा सिङ्कल थियो। अब अहिलेको समयमा पनि हामी जीवित हुँदाखेरि पनि अनि हामीले कहिले हामी खुसी हुन्छौँ, कहिले रमाइलो गर्छौँ होइन, विभिन्न हाम्रो जीवनमा सुख दुःखको अनुभूतिहरू, सुख दुःखको क्षणहरू धेरै आउँछ नि। हो त्यो अब यो आँखाले देख्ने राम्रो रूपहरू भयो, अब नराम्रो रूप पनि देख्छ, कहिले नराम्रो रूप देखेर रिस उठ्छ, राम्रो रूप देखेर हामी आसक्ति हुन्छौँ होइन। त्यसै गरी आवाजमा भयो त्यस्तै, अनि स्वादहरूमा भयो, अब गन्धहरूमा भयो, बास्नाहरूमा भयो, अब हुन्छ नि स्पर्श गर्नेहरूमा भयो, त्यो सबै कुराहरूमा चाहिँ अहिलेबाट नै हामीले चाहिँ अनि समान्तर रूपमा हेर्ने कोसिस गर्नुपर्छ नि। न राम्रो न नराम्रो, न मिठो न नमिठो है, सबै समान्तर रूपमा चाहिँ त्यसरी हेर्नुपर्छ अरे है। तथा नि त्यहाँबाट थोप्न भर्दो राङ्सा सिन्ने सङ्ख्या अहिलेबाट नै हामीले यसमा स्थिर हुन सक्यो भने चाहिँ अनि भर्दोको समयमा चाहिँ हामी अनि बुद्धत्व प्राप्ति गर्न सहज हुन्छ अरे। Then दादा ने मायाङबाट न्यामलेन क्यों नै थियो, त्यसकारण अहिलेबाट नै मन विचलित नभइकन यो साधनाहरू गर्ने चाहिँ एकदम महत्त्वपूर्ण हो। लेन्जु के भेट्छ नि अब हामीसँग जन्मेको मार चाहिँ के हो त भन्दा दादा राङ्गी मारिक बे बाक्सा हिँडिन्ती हेर्नुहोस्। अब अहिले हामीले स्वभावलाई चिन्न नसक्नु अघि गुरु रिन्पोछेले व्याख्या गर्नुभयो नि त, चित्तको स्वभावहरू, त्यो स्वभावले चिन्न नसक्नु र त्यो वासनाद्वारा हाम्रो मन चाहिँ के हुनु, शङ्का हुनु। शङ्का हुनु भनेको के हो? त्यो स्वभावले चिन्न नसक्नु हो नि त, सत्य तथ्यले चिन्न नसक्नु हो। त्यो नै के हो, हामीसँग जन्मेको चाहिँ मार चाहिँ त्यो हो रे। दे चाहिँ ढावे सेरसुम झिकढाक ची जुङ घाटो दाङ थेजोम ठेङ्गाङ माझे चाहिँ के चिङ निला थेजोम लङ क्युर्न खोरवा ख्याम्बे रब्दु चेन्सा सिम्बर गिसिक्स। अब बर्दोको समयमा जति पनि हामीले अब डरलाग्दो आवाजहरू सुनिन्छ, डरलाग्दो प्रकाशहरू हामीले आभास गरिन्छ होइन, डरलाग्दो रूपहरू हामीले देखिन्छ, हो त्यो डरलाग्दो त्यो जस्तो खालको जस्तै खालको चाहिँ रूपहरू दर्शन पाए तापनि, जस्तो खालको प्रकाश दर्शन पाए तापनि, जस्तो खालको आवाजहरू हामीले सुने तापनि अनि त्यसमा न खुसी हुनु न डर हुनु, शङ्का त्यागेर चाहिँ नतर्सिकन हो यो सबै मेरै मनको आभास हो, म मरिसक्यो, मेरो यो भौतिक शरीर छैन, मलाई हानि नोक्सान हुने, मलाई दुःख हुने भनेको केही पनि हुँदैन, म डराउनु पर्दैन, यो सबै मेरो चित्तको आभास हो, यो चाहिँ अज्ञानताको कारणले मैले देखिरहेको छु, यो हुँदै होइन, यो सबै मेरो चित्तको स्वभाव हो भनेर विश्वस्त रहन सक्यो पनि र नतर्सिकन नडराउने हो, एक क्षणमै त्यो समयमा चाहिँ शङ्का त्यागेर गुरु रिन्पोछेको उपदेशहरू हो, त्यस्तै गुरु रिन्पोछेको उपदेशहरूलाई चाहिँ हामीले के गर्ने, स्मरण गरेर चाहिँ त्यसरी ठाउँ पक्रेर बस्नु सक्नुपर्छ। दे दिउँसो ङलको थम्जे छाए खाङदु नाङ्गेन दुबे then नमला खाटो माझे जी। अब त्यो समयमा आफ्नो कर्म क्लेशहरूद्वारा अब गर्भको द्वारहरू हुन्छ नि, अब छल्लोकोमा कहाँ जन्म लिँदा अब गर्भको द्वार हुन्छ, पेटहरू, गर्भको द्वारहरू सबै भुवन बुद्धको क्षेत्रको रूपमा चाहिँ हामीले दर्शन पाउँछ अरे आफ्नो कर्मको कारणले। त्यसमा पनि हामी धेरै खुसी पनि नहुनु अरे है, हतार नगर्नु अरे, थाक चोचिस। अनि त्यो बेलामा चाहिँ अनि थाक चोबा भनेको चाहिँ निश्चित गर्ने है, हो निश्चित गर्ने, यो सबै भ्रम हो, यो सबै भ्रम हो, यो सबै मेरो आभास हो, मेरो चित्तको स्वभाव हो, मेरो चित्तको स्वभावमा त्यो सबै कुराहरू छँदै छैन, यो एउटा अज्ञानताको कारणले देखिएको, वास्तवमा यो सबै चित्तको स्वभाव हो। चित्तको स्वभाव भनेको शून्य हो, प्रष्ट हो, सल्तोङ सुङजुक, यो दुईटा चाहिँ शून्य र प्रष्ट चाहिँ युगनद्द हो भनेर त्यो स्वभावमा मन एकाग्र गरेर राख्ने। बाहिरी आभासहरू जे जस्तो भयो भने त्यसमा चाहिँ खुसी हुने, दुखी हुने हुन्छ नि, अब आसक्ति हुने, त्यस्तो चाहिँ पटक्कै नगर्नु रे है भन्नुभएको छ यहाँ। थाक चोची केवासिन मिल्नेबाट साङ्ग्यबा थेजोम यो रे किन यस्तो गर्न सक्यो भने, यो साधना गर्न सक्यो भने बढ्दोको अवस्थामा चाहिँ अर्को जन्म लिनु पर्दैन हामीले, हो त्यसमा कुनै शङ्का छैन, हामी निश्चित रूपमा हामी चाहिँ बुद्धत्व प्राप्ति गर्न सकिन्छ अरे यो माध्यमद्वारा बर्दोमा है। सबैभन्दा ठुलो उपदेश चाहिँ बर्दोको उपदेश रहेछ नि त। देश चाहिँ साङ्ग्यकी फेन्ताकमा त्यो समयमा बुद्धले पनि हामीले हित गर्न सक्दैन, राङ्री हेर्ने साङ्ग्य। अब हाम्रो सबै के हो, चित्तको आभास हो, चित्तको आभासलाई चित्तको स्वभावमा चिन्न सक्यो भने त्यही हामी चाहिँ बुद्धत्व प्राप्ति गर्ने हो है। न्यालबे नेकेलवामे त्यो समयमा नर्कले पनि हामीले हानि नोक्सान पुर्याउन सक्दैन अरे। छिम्बा रङ ताने खोर्देखि रेदोक थम्जे चावने छेदोस्। अब त्यो समयमा त्यो रूपमा हामीले चिन्न सक्यो भने, सबै मनको स्वभावमा चिन्न सक्यो भने, मनको स्वभाव स्वयं नै प्रष्ट र के हो, शून्य, शून्य र प्रष्ट चाहिँ युगनद्द हो, त्यो रूपमा हामीले अद्वय भन्छ नि, अद्वय रूपमा हामीले चिन्न सक्यो भने चाहिँ अनि हाम्रो संसार र निर्वाणको बन्धनबाट हामी चाहिँ मुक्ति हुन्छ अरे है। हो, संसारमा पतन हुने डर र निर्वाण प्राप्त गर्ने जुन आश छ नि हो, त्यो दुईवटा आशको बन्धन चाहिँ त्यतिखेर टुटेर जान्छ अरे है। चावाने छेदोस् देश साङ्ग्य पेने छुन्योबा। त्यतिखेर हामी बुद्धत्व प्राप्ति गर्नेको उदाहरण राख्यो भने कसरी प्राप्ति गरिन्छ त भन्दा उदाहरण अर्थ छुन्योबा दाङबा दाबु फोहोर पानी चाहिँ सफा भएको जस्तो, फोहोर पानी चाहिँ नचलाइकन राख्यो भने बिस्तारै दमिलो सबै तल गएर पानी प्रष्ट भएर बस्ने हो। त्यस्तै मनको स्वभावमा मन राख्न सक्यो भने अनि मन पनि शुद्ध प्रष्ट हुन्छ अरे। सेर या दागबा ताबु सुन चाहिँ एकदमै खियाहरूबाट मुक्त भएको जस्तो, नामकेटिन दागबा ताबु आकाश चाहिँ के हो, बादल हटेर आकाश चाहिँ एकदम सफा भएको जस्तो हो। त्यस्तो रूपमा चाहिँ हामी अनि बुद्धत्व प्राप्ति गर्न सकिन्छ अरे। राङदेन छोगु नामखा डावा थोप्ने नामके ख्याप्जकी सेमजेङ्गी द्वेन जेतो। अब त्यो समयमा यो साधना गर्न सक्यो भने चाहिँ अनि स्वयं हित भनौँ न, हो स्वयं हित चाहिँ आफ्नो लागि चाहिँ अनि हामीले धर्मकाया आकाश जस्तै धर्मकाया चाहिँ प्राप्त भएर अनि आकाश व्याप्त प्राणीहरूको हित कल्याण, प्राणीहरूको उद्धार चाहिँ हामीले गर्न सकिन्छ नि। अब त्यस्तै गरेर सेन्देन्दु लङ्गु तन टुल्कु थोप्ने नावा राङ्गी रिग्बे ख्याप्जकी सेमजेङकी दोन्जे दोष। अब उक्त समयमा अनि परहितको लागि, अरू प्राणीहरूको हितको लागि, प्राणीहरूलाई उद्धारको अर्थ, उद्धारको लागि चाहिँ अनि सम्भोगकाय र निर्माणकायहरू पनि प्राप्त भएर आफ्नो जुन आवासले व्याप्त भएसम्मको प्राणीहरूलाई चाहिँ हामीले हित कल्याण गर्न सक्ने, हाम्रो आवासले व्याप्त भएसम्मको प्राणीहरूलाई चाहिँ हामीले यो भवसागरको दुःखबाट उद्धार गर्न सक्ने हो, त्यस्तो हुन्छ। मेगान्दी दिग्जेन फादाङ मासेबा ताबुला लेन्सुम ताब्ला खोरवा क्युर्याङ मितोङ। अब यो खालको यस्तो गम्भीर उपदेश चाहिँ अनि पापी, यो संसारको सबैभन्दा पापी, बुवा आमा मार्ने हो, त्यस्तो पापीहरूलाई पनि 3 पटकसम्म यो उपदेश दिन सक्यो भने यो संसारमा फाले पनि त्यो प्राणी, त्यो मान्छे चाहिँ, त्यो पापीहरू चाहिँ यो संसारमा हामीले फाले पनि त्यो संसारमा पतन हुँदैन अरे, फेरि फर्केर अनि बुद्धको क्षेत्रमा पुग्छ भन्नुभएको चाहिँ त्यस्तो खालको चाहिँ गम्भीर उपदेश हो अरे। सङ्घीय बल थेसोम यामेदो बुद्धत्व प्राप्ति गर्न मलाई, बुद्धत्व प्राप्ति गर्नको लागि चाहिँ कुनै सङ्कोच छैन, कुनै शङ्का छैन अरे यो उपदेश पायो भने। दिडावा चिकमेना सेनसामो खेग्याङ धरुङ काङकोर मिसेबे दे चिर दिला नेन्देनला न्यामसो लोङ। अब यस्तो खालको गम्भीर उपदेश भएन भने चाहिँ अर्को अब गम्भीर उपदेशहरू जे जस्तो हामीले दक्ष भयो भने, जे जस्तो गम्भीर उपदेशहरूमा, बौद्ध उपदेशहरूमा हामी दक्ष भए तापनि अनि हामीले चाहिँ कस्तो हो भन्ने कुरा तथ्य चाहिँ यो भवसागरबाट मुक्ति हुने केन्द्र होइन, पोइन्ट भन्छ नि, हो त्यो चाहिँ थाहा पाउँदैन अरे हो। त्यही कारण यो चाहिँ एकदम गम्भीर उपदेश हो। अनि यसमा चाहिँ मेहनत गरेर अनि लगाव गरेर तपाईँहरू साधना गर्नुहोला भन्नुभयो चाहिँ। अब विशेष गरेर गुरु रिम्पोछेले खाण्डो येस्ये छोग्यललाई भन्नुभएको कुरा हो। तिनवटा दमगा जिम्बे न्योन्ने देवाच्यो। अब यस्तो खालको उपदेश चाहिँ कस्तो व्यक्तिहरूले दिनुपर्छ त भन्दाखेरि श्रद्धा भएको, देवाछेवा धेरै श्रद्धा भएको, चुन्डु सेवा मेहनती भएको, सेरब छेवा प्रज्ञा भएको, तक्दो लामा ढेम्बा सधैँ गुरुलाई स्मरण गर्ने त्यस्तो खालको व्यक्तिहरूलाई यस्तो खालको उपदेश दिनुपर्छ। यो पात्र चाहिँ फेरि जो पाए व्यक्तिहरूलाई यस्तो खालको उपदेशहरू दिएर हुँदैन है। कस्तो व्यक्तिले यो यस्तो खालको उपदेश दिनुपर्छ त भन्दाखेरि श्रद्धावान, मेहनत भएको, प्रज्ञा भएको, सधैँ लामालाई गुरुलाई स्मरण गर्ने, सम्झिने, अनि उपदेशहरू गुरुको उपदेशलाई पनि विश्वास गर्ने हो। न्याम्ल्यान रेमा सधैँ अनि साधनामा तत्पर रहने, साधना गर्नुको लागि तत्पर रहने, लो तेम्बा मन थिर भएको, मति थिर भएको, जिग्दैन लो तङ नुबा अब यो लोकलाई, यो संसारलाई चाहिँ त्याग्न सक्ने चित्त भएको हो, त्यस्तो खालको व्यक्तिहरूलाई मात्रै अनि यो उपदेश दिनुहोला भन्नुभएको छ गुरु रिम्पोछेले। जम्बर जाऊ देला याङ लोबेङ्गी तेग्या हिदमगी तेग्या, यसमा पनि अनि यो उपदेशमा पनि अनि गुरु रिम्पोछेले चाहिँ अब यो निधिमा लुकाउनु दिनुभएको रहेछ है। तेग्या अब गुरु रिम्पोछे स्वयंले पनि निधिमा लुकाउनु भयो, यिदम कि तेग्या इष्टदेवहरूलाई पनि संरक्षणको लागि निधिमा लुकाउनु दिनुभयो। खाण्डो तेग्या थोप्ला जिन्स, खाण्डो तेग्या भनेको अब स्ट्याम्प लगाएको जस्तो, यो चाहिँ अब गम्भीर उपदेश भएको कारणले अनि एकदम गुह्य रूपमा चाहिँ उहाँहरूले निश्चित गरेको है। गुरु इष्टदेव डाकिनीहरूले निश्चित गरेर दिले सबा पेमा छुने दगी लो सुमतोङ ठुक्याइ बर्दो लामा तेन्स। अब योभन्दा गम्भीर उपदेश चाहिँ अहिलेसम्म गुरु रिम्पोछे स्वयंले भन्नुभएको कुरा है, योभन्दा गम्भीर उपदेश चाहिँ अहिलेसम्म मैले चाहिँ अनि गुरु रिम्पोछे मैले चाहिँ अनि 3600 वर्षसम्म चाहिँ मैले गुरुहरूको शरण लिएँ है। धेरै गुरुहरू मैले देखाएँ, गुरुहरूप्रति आश्रित भएँ, गुरुहरूको उपदेश मैले खोज्दै हिँडेँ है 3600 वर्षसम्म। ठिक क्याङ भन्नु अब गुरुहरूबाट मैले विभिन्न आगमहरू व्याख्यानहरू पनि मैले सुनेँ। यहाँ घोम्डु जयाङ्स मैले सुने पनि, अरूलाई वाचन गरे पनि र मैले साधना गरे पनि, तर यो जतिको गम्भीर चाहिँ अहिलेसम्म मैले पाएन, यो जतिको गम्भीर उपदेश चाहिँ मैले पाएन भन्नुभएको चाहिँ लाग्छ, यस्तो हो भनेर भन्नुभएको चाहिँ। दाने सिम्बु दुधो, अब म चाहिँ यक्षहरूलाई विनय गर्नको लागि जाँदैछु। खेन्ने दिदर न्यामसुलुङ, अब तिमी चाहिँ यसरी साधना गर भन्नुभएको चाहिँ। खाजो नेसु साङ्ग्य गिरो, र अन्तमा गएर तिमी चाहिँ अनि ढाकिने लोकमा चाहिँ तिमी बुद्धत्व प्राप्ति गर्नेछ, बोधि प्राप्ति गर्नेछ भन्नुभएको छ। देश दाम्बा दिला नेन्छा, त्यसकारण यो उपदेशमा चाहिँ तिमी निरन्तर रूपमा साधना गर भन्नुभएको छ। चे सुन्ने गुरु निसेला छिन्ने सिन्धु सेक्सोस आदि अनि उपदेश दिनुभएर गुरु रिम्पोछे चाहिँ अनि घामको किरणमा चढेर चाहिँ अनि यक्षलोकमा चाहिँ गमन गर्नुभयो अरे, पाल्नुभयो अरे है। झोमो दुईतिर ढोलबर गिर्ने हिगेर तामदे सामो तेर्दो बेच। अनि खाण्डो येस्ये छोग्यल चाहिँ उक्त समयमा अनि एउटा गाँठोबाट गाँठो फुकिएको जस्तो हुन्छ नि, गाँठो फुकाएको जस्तो है, मनको गाँठो फुक्यो नि त। र उक्त समयमा खाण्डो येस्ये छोग्यल चाहिँ के भयो, उद्धार पनि भयो। उक्त समयमा खाण्डो येस्ये छोग्यल चाहिँ अनि बोधि ज्ञानको लाभ पनि भयो अरे हो। त्यसपछि खाण्डो येशे छोग्यलले चाहिँ अनि यो सबै गुरु रिम्पोछेको वचनहरूलाई अक्षरमा लेखेर लिपिबद्ध रूपमा बनाएर सामो तेर्दो बेसो गम्भीर निधिको रूपमा चाहिँ अनि खाण्डो येशे छोग्यलले चाहिँ लुकाएर राख्नुभएको रहेछ निधिको रूपमा। माहौँ बेचेङ गुरु दोर्जे लिङ्बा टोजी। अब भविष्यमा चाहिँ अनि गुरु दोर्जे लिङ्बा, अब गुरु रिम्पोछे स्वयंले भन्नुभएको छ नि पेमा गाथाभित्र लिङ्बा ङादा लिङ्बा चुची, उहाँहरू भविष्यमा लिङ्बा नाम गरेको 5 प्रकारको गुरुहरू हैन, 11वटा लिङ्बा नाम गरेको गुरुहरू आगमन हुनेछ, उहाँहरू सबै मेरो निर्माण काया हो भन्नुभएको छ नि त हो। भविष्यमा चाहिँ अनि गुरु दोर्जे लिङ्बालाई चाहिँ यो उपदेश चाहिँ दिनुहोस् भनेर चाहिँ त्यसरी भनेर देग्याङ ढोवा मङ्गल। त्यसपछि उक्त गुरुले अब दोर्जे लिङ्बा गुरुले चाहिँ धेरै प्राणीहरूलाई हित कल्याण गर्नेछ भनेर से मोलम यसरी प्राणीदान पनि गर्नुभयो अरे, खाण्डो येशे छोग्यललाई मोलम पनि गर्नुभयो अरे। धामगा मार्गी याङसुन दाम्बा छिके बर्दो राङडुल गिसुलेन जोक्सोस्। अनि धामगा उपदेश मर्गी याङसुन घिउको पनि सार जस्तो छिके बर्दो राङडुल मरण क्षणको अनि भर्दो स्वयं मुक्ति हुने त्यस्तो खालको चाहिँ गम्भीर उपदेश प्रश्न उत्तरको उपदेश चाहिँ अनि यहाँ समाप्त भयो भन्नुभएको चाहिँ जोक्सो समाया ग्या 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 गेउ गेउ गेहोस् हो। लासो टासी देलेक सबैलाई। अब भर्दोको उपदेशहरू धेरै छ है, त्यो मध्ये यो अब गुरु रिम्पोछेले खाण्डो येशे छोग्यललाई दिनुभएको यो उपदेश चाहिँ हामी छोटोमा चाहिँ एकदमै गम्भीर अर्थपूर्ण भएको है। भर्दोको सम्पूर्ण कुरालाई चाहिँ अनि छोटो मिठो रूपमा जानकारी दिनुभएको तपाईँ हामी सबैले काम लाग्ने उपदेश है। अनि एकदम महत्त्वपूर्ण ठानेर तपाईँहरू समक्ष मैले पस्किएको छु। अनि यो तपाईँहरूको मनमा राख्नुहोला है, फेरि फेरि सुन्नुहोला। अब एक दिन हामी सबै मर्नु छ, कोही पनि छुटकारा छैन निश्चित। तर कहिले मर्छ भन्ने कुरा चाहिँ कसैले पनि ग्यारेन्टी छैन। त्यही कारण अग्रिम तयारी रहनुहोला सबैजना है। अगाडिबाट नै तयारी रह्यो भने पछि मरेर जाँदाखेरि हामीलाई सजिलो हुन्छ है। त्यसकारण सबैलाई यदि अनुरोध गर्दै अनि यो उपदेश तपाईँहरू सामु पस्किएको छु। मबाट पनि अब यो शब्दहरूको व्याख्या सम्बन्धी अलिक केही त्रुटिहरू हुनसक्छ, किन भन्दा म त्यस्तो विद्वान त्यस्तो दक्ष होइन है। त्यही कारण मबाट केही त्यस्तो त्रुटिहरू भएको छ भने म माफी चाहन्छु, क्षमा याचना गर्दछु। हस्त धन्यवाद, thank you.